शरीरमा चाहिँ कतै गाँठागुठी छ, टयूमर पलाएको छ, साथै पेटमा अल्सर छ र बाबाशिर छ, बाबाशिरमा चाहिँ मासु पलाएको छ, त्यसमा रगत आइरहेछ र त्यो च्यातिएर घाउ बनेको छ, त्यो घाउ चाहिँ बिसेक भइरहेको छैन, तपाई चाहिँ ट्युमरबाट ग्रसित हुनुहुन्छ। साथै तपाईको कतै घाउ छ भने त्यो घाउ चाहिँ निको भइरहेको छैन भने यो झारलाई चाहिँ प्रयोग गर्नुस्। यो झार चाहिँ अति उपयोगी हो। यो झार चाहिँ कतिजना मान्छेलाई चाहिँ यो झारको प्रयोगले टयूमर जस्ता, क्यान्सर जस्ता घातक रोगलाई चाहिँ निको भएको छ। प्रयोगले गर्दा हाम्रो शरीरमा जुन क्यान्सरको सेल्स बनिरहेछ, टयूमर पलाइरहेको छ, त्यो ट्युमरलाई चाहिँ यो मार्नमा मद्दत गर्छ। कतै गाठागुठी छ भने यसको चाहिँ यो दुई मुन्टा चाहिँ टिपेर यो यस्तो दुईवटा पात भएको चाहिँ दुईवटा मुन्टालाई टिपेर चपाई चपाई खानुस्। तपाईलाई शरीरमा कहीँ गाठागुठी छ, टयूमर पलाएको छ, त्यो टयूमर चाहिँ गलेर जान्छ। साथै तपाईलाई पेटमा अल्सर छ, घाउ भएको छ, त्यो अल्सरमा पनि एकदमै उपयोगी छ, अल्सरको ठिक गर्नमा मद्दत गर्छ। साथै तपाईको पायल्स छ, बाबाशिर छ, अनि पेटमा घाउ भएको छ, मासु पलाएको छ भने त्यो मासु पलाएको छ भने अनि बाबाशिर एकदम तपाईको ठिक भइरहेको छैन भने तपाई यो दुई मुन्टा चाहिँ चपाई चपाई खानुस्। साथै यसैलाई चाहिँ माडेर रस निकालेर कपासमा राखेर मलद्वारमा चाहिँ राखेर 15-20 मिनटसम्म बस्नुस्। जुन मलद्वारमा घाउ भएको हुन्छ, खटिरा त्यो रगत आइरहेछ, त्यो घाउलाई चाहिँ एकदमै भर्नमा मद्दत गर्छ। तपाईको शरीरमा कतै कटेको छ, घाउ निको भइरहेको छैन, त्यो घाउमा चाहिँ यसको पातको रस निकालेर लगाउनुस्, तपाईको घाउ चाँडै भरिन्छ। साथै यो मुख सम्बन्धी मुखमा चाहिँ त्यो अल्सर छ, घाउ भएको छ, यो मुखमा पनि एकदमै राम्रो काम गर्छ। मुख सम्बन्धी यो चाहिँ खानामा एकदम टेस्टी छ, त्यति खराब छैन। म यसलाई चाहिँ आजभोलि चाहिँ दिनहुँ खाइरहेको छु, किनभने मलाई पनि पाइल्सको समस्या थियो, अलिअलि मासु मलाई पलाएको छ, त्यसको लागि। र मलाई चाहिँ यहाँनिर डल्लो डल्लो निस्किएको थियो, यसको मैले 3-4 दिन खाँदाखेरि मेरो यहाँको डल्लो अहिले सानो हुँदै गइरहेको छ। र साथै यहाँ पनि थियो एउटा डल्लो निस्किएको, अहिले चाहिँ यो डल्लो पनि गएको छ, यसलाई लिपोमा भन्छ। अनि यो एकदमै उपयोगी छ। म चाहिँ एकजना आमालाई पनि यसको प्रयोग गराएको, त्यतिखेर मैले यसलाई चाहिँ पानीमा उमालेर आफू पहिला खाएँ, त्यसपछि आमालाई खुवाएको। आमालाई यहाँ चाहिँ यत्रो आएको थियो डल्लो, त्यो डल्लो चाहिँ उहाँलाई 3 दिन खुवाउँदाखेरि उहाँले एकदम दुखिरहेको थियो, तर उहाँले के भन्नुभयो, मेरो अब दुखाइ पनि छैन, मलाई आएर देखाउनु भयो र उसको डल्लो पनि छैन। अहिले उहाँ चाहिँ गाउँतिर जानुभएको छ। आमा एकदम सन्चो भएर खुसी भएर आउनुभयो र मलाई चाहिँ यो जानकारी सुनाउनु भयो। त्यही भएर आज म चाहिँ यो हजुर समक्ष चाहिँ यो म प्रस्तुत गर्दैछु। यो काठमाडौँ एरियामा जताततै पाइन्छ, यो यसलाई काली झार भनिन्छ। र यसलाई चाहिँ तपाईको कतै टयूमर जस्तो लाग्छ र दुखिरहेछ, पेन भइरहेछ, मलाई चाहिँ यहाँ थियो पेन भइरहेको थियो, अनि मैले 3-4 दिन खाएर मेरो अहिले पेन कम भएको छ र यो डल्लो डल्लो यहाँ जुन गाँठो थियो त्यो पनि कम भएको छ, अलि अहिले सानो बचेको छ। म यसलाई चाहिँ दिनहुँ खाली पेट यसलाई चपाई चपाई खानुस्, मजाले चपाउनुस्। यो एउटा यस्तो छ, यसको टेस्ट पनि एकदम राम्रो छ, त्यति राम्रो छैन। यसलाई चपाएर निल्नुस् र खाइसकेपछि तपाई 15-20 मिनटसम्म केही पनि नखानुस्। यसलाई अलिकता पेटमा चाहिँ मिल्न दिनुस्, त्यसपछि खाना खाने। यो भिडियोलाई सकेसम्म धेरै सेयर गरिदिने, लाइक गरिदिनु होला र सब्सक्राइब, यस्तै भिडियो हेर्नको लागि चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरी, बिमला हेल्दी किचनलाई सब्सक्राइब गरी बेल आइकनमा थिची अलमा प्रेस गरिदिनु होला, ताकि म यस्तो भिडियो बनायो भने सबभन्दा पहिला हजुरहरूले नै नोटिफिकेसन पाउनुहुनेछ। Bye bye, take care.